योपालि लोकसभा चुनावमा हामी सिक्किम दार्जिलिङ एकीकरण अथवा सिक्किम र दार्जिलिङलाई मिलाउने पार्टीको तर्फबाट क्यान्डिडेटको हिसाबमा मलाई उठाएको छ। मेरो नाम सुबोध पाख्रिन हो, गोर्खा राष्ट्रिय कङ्ग्रेस पार्टी। र मुद्दा चाहिँ सिक्किम र दार्जिलिङलाई मिलाउने। त्यस कारणले गर्दा सबैकोमा हामी यसरी जाँदैछौँ, तपाईँहरूकोमा आएर हामी भोट माग्दैछौँ। अनि भोट माग्दाखेरि सिक्किम दार्जिलिङ एक भयो भने चाहिँ दार्जिलिङमा बस्ने सबै दार्जिलिङवासीको लागि केही राम्रोपन हुन्छ भन्ने कुरा चाहिँ युपिए सरकार, पहिला कङ्ग्रेसको सरकारले the centre is keen on merger issue अथवा सेन्टर चाहिँ यही सिक्किम दार्जिलिङ मिलाउनेको पक्षमा छ भनेर अस्कर फर्नान्डिज, गुलाम नबी आजादहरूले भनेको थियो। उहाँहरू यही चिजमा इन्ट्रेस्टेड छ। र आज हामी तपाईँहरूको समक्षमा आएर के भन्नु चाहेको भनेर भन्दाखेरि, यदि भोलिको दिनमा केही पनि भयो भने केन्द्र सरकारले नै यो चिज मिलाउँछ। अनि हामीलाई जहाँसम्म खबर आएको छ यो चिज हुन्छ नै। सिक्किम दार्जिलिङ एकीकरण किन हुन्छ भनेर भन्दाखेरि यसरी बाउन्ड्री एरिया भएको कारणले गर्दाखेरि चाहिँ माथि चाइनाको एट्याकहरू चाहिँ नहोस् भन्नुको लागि चाहिँ यो सब चिज कुराहरू गरिएको छ। यो चाहिँ हुन्छ। यसको लागि सपोज भोलिको दिनमा तपाईँहरूले ज्यादा भोट दिएर हामीलाई पठाउनु भयो भने मलाई त खबर पनि आएको छ, अब तपाईँलाई सेन्ट्रलमा बोलाउँछ भने यो च्यानलमा मिडिया मार्फत पनि मैले भन्नै पर्छ कि कतिवटा विश्वस्त सूत्र अनुसार हामीलाई बोलाउनेवाला छ। यसको लागि तपाईँहरूको सहयोग भएको खण्डमा अब यो गर्छु त्यो गर्छु अरू नेताहरूले जस्तो म त भन्दिनँ, किनभने काम गरिसकेर गर्छु। तपाईँहरूले सघाउनु त हुन्छ नै, मलाई सघाउँदाखेरि मैले पनि आउने दिनमा जितोस् कि हारोस् म धर्म सम्झेर तपाईँहरूको लागि पनि केही काम गर्नेछु। र यसले गर्दाखेरि आज नै अरू नेताहरूले जस्तो म यो बिल्डिङ बनाइदिन्छु के बनाइदिन्छु, यो छुटपुटको यो त सहुलियत हो। यो सहुलियत त सरकारले दिनै पर्छ, किनभने हामी भारतको नागरिक भएको कारणले गर्दा सहुलियत दिनै पर्छ, डेभलपमेन्ट दिनै पर्छ। हामीले ट्याक्स पनि त तिरेको छौँ, त्यसको हिसाबले दिनै पर्छ। यो सहुलियतमा हामी नभुलेर हामीले यो जग्गाहरू बचाउनुको लागि यहाँ दार्जिलिङमा पुस्ता पुस्ता बस्ने मान्छेहरू छ, सबै दार्जिलिङवासी हो, उनीहरूको लागि काम गर्नुको लागि यसरी हामी तपाईँहरूको घर आँगनमा आएर तपाईँहरूलाई भोट माग्दै आएको छौँ। तर मलाई लाग्छ तपाईँहरूले हामीलाई फेरि पनि यो राम्रो कामको लागि पुरा पुरा सहयोग गर्नुहुन्छ होला भन्ने भनाइ यही शेष गर्दछु। ल, तपाईँहरू सबैलाई धन्यवाद।
धन्यवाद छ तपाईँहरूलाई।
केही पनि पऱ्यो भने दुःख सुखमा सक्ने हाम्रो अनुसार काम
होइन, अघि दिनुभयो, अघि बाँकी छ।
ठिक छ, हाम्रो पनि सहयोग हुन्छ तपाईँसँग, नसताउनु।
हाम्रो सहयोग छँदैछ, तर यही हो, अब पार्टीहरू चाहिँ इलेक्सनको टाइममा मात्रै देखा पर्छ प्रायः जसो। अहिलेसम्म इलेक्सनको टाइममा आउँछ, तर त्यो काम चाहिँ तपाईँले नगर्नुहोस्, इलेक्सनको बाद पनि याद गर्नुहोस्, यो आशा चाहिँ राख्दछु तपाईँसँग।
कति राम्रो कुरा।
किनभने
यसले इलेक्सनको बादमा म हराएँ भने कान समात्नुको लागि उहाँ छ, म माथिल्लो तल्लामा तल्लो तल्लामा उहाँ समातिहाल्छ।
इलेक्सनको टाइममा त सबजना आउँछ।
र यसले गर्दा तपाईँहरू निर्धक्क बस्नुहोस्। मैले भनेको छु, हाम्रो मुद्दा सत्यमा आधारित भएको कारणले गर्दा हामी मुद्दा चाहिँ सत्य छ भनेर फेरि ढाँट्ने काम त हामी गर्दैनौँ, एकदमै ढाँट्दैनौँ। बरु भोट कम्ती पाओस् हामीलाई मतलब छैन, तर हामी ढाँट्दैनौँ। अघि पनि मैले भने धर्म सम्झेर तपाईँहरूको लागि हामी काम गर्नेछौँ। तपाईँ कहाँ बस्नु?
मेरो हेर्नुहोस् न, 7 वर्ष हुन आँट्यो।
ए मेरो नाम यो छ ल बात मार्नुहोस् कि आज हामी तपाईँलाई ओह्रालो जानुपर्छ कि, त्यसले गर्दा बात मारौँ। तपाईँलाई हुन्छ भने।
किन भन्नुहोस् त?
पढिदिनु हो है।
चिन्छौ तिमी?
है, तपाईँहरूको सहायता चाहिँ हामीलाई चाहिएको छ बङ्गालदेखि छुट्याउनुको लागि है।
9 नम्बरमा ल, चिन्ह 9 नम्बरमा छ है हाम्रो। लिनुहोस्, यो पनि हेर्नुहोस्, यो पनि।
हेर्नुहोस् है, म त भोट अपिल गर्दै हिँडेको गोर्खा राष्ट्रिय कङ्ग्रेस सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा हाम्रो बङ्गालदेखि छुट्याउने सबैभन्दा सजिलो उपाय छ। तपाईँहरूलाई सहायता माग्दै हिँडेको सिक्किम दार्जिलिङ एक गरेर बङ्गालबाट छुट्याउने हाम्रो सबैभन्दा सजिलो उपाय।
मलाई पनि दिँदा हुन्थ्यो।
हाम्रो क्यान्डिडेट यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ सुबत पाख्रिन सर।
क्यान्डिडेट योपालि जग्गा जाति बचाउनुको लागि है, सबैले त बङ्गालबाट छुट्टिनु खास कुरो चाहिँ यो सिक्किम दार्जिलिङ आफ्नो राज्य भयो भने चाहिँ हामी त्यहाँदेखि चिया बगानहरूमा पनि हामी आफ्नै तरिकाले गर्न सक्छौँ।
के दिनुहुँदैछ दिनुहोस् न। के पढ्नुपर्छ नि यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई तपाईँहरूले पढेन भने कसले पढ्नु?
गाडी घोडाको तेलहरू पेट्रोलहरू कम्ती हुन्छ, ट्याक्सहरू कम्ती हुन्छ। यस कारणले गर्दा त्यो गर्ने एउटै उपाय चाहिँ के हो भने चाहिँ सिक्किम दार्जिलिङ कुरो विचार गरिदिनुपर्छ।
अब ल माग्नुपर्ने त भोटै हो है, अरूभन्दा हाम्रो चाहिँ मुद्दा बिकाउने हो हामी चाहिँ है।
यता होइन, आफ्नो आफ्नो छ। हजुर।
भोट त अब दिनु के गर्नुहुन्छ त्यो त तपाईँहरूको विचार, तर हाम्रो मुद्दा चाहिँ के अरे बेच्नु साह्रो परेर तपाईँहरूलाई मुद्दा बेच्दै आएको है।
यो अहिले हेरौँ भने 2024 को लोकसभा चुनावलाई लिएर अहिले यहाँनिर जुन बजारमा माहौल गर्मिरहेको छ, यो जनभेलाको यहाँनिर अहिले यहाँनिर चुनावी प्रचार प्रसार चलिरहेछ, जनभेला देखाउने यहाँनिर जुन प्रकारको प्रथा चलिरहेछ, यसमा तपाईँहरू घर दैलो जनसम्पर्क अभियानमा तपाईँहरू यहाँनिर कम्ती थोरै मात्रामा यहाँनिर लागि परिराख्नु भएको छ नि, यसले कतिको चुनौती लिन मिल्छ त?
हामी यहाँ चाहिँ आज खासैमा चाहिँ अब एक दुईवटा मिटिङ थियो, त्यसले गर्दाखेरि हामीले पर्चा बाँड्दै एकीकरणको चर्चा गर्नुलाई यहाँ आएको। एकीकरण भनेको मुद्दा चाहिँ यस्तो मुद्दा हो जसले बङ्गालको दासत्वबाट यो गोर्खे दाजुभाइहरूलाई निकाल्ने एउटा मात्र मुद्दा हो। अरू मुद्दा कुनै पनि छ जस्तो हामीलाई लाग्दैन। यद्यपि सबै पोलिटिकल पार्टीहरूले आफ्नो आफ्नो मुद्दा लिएर हिँड्दैछन्, तर साँचो कुरा भन्नु हो भने यही मुद्दा खालि यस्तो मुद्दा हो जसले हामीलाई दासत्वको जिन्दगीबाट निकालेर, गुलामीको जिन्दगीबाट निकालेर हामीलाई आजादी दिएको हुन्छ। र थोरै भए त के भयो, थोरै चाहिँ एकजनाले चाहिँ राम्रोसित खटिदियो भने आज हामी कम्ती नै आएको छौँ र एकजनाको 5000को बल लिएर आएको छौँ। अर्को चाहिँ 5000को चाहिँ 100 जनाको बल पनि छ जस्तो मलाई लागेन, किनभने त्यसमा मिठास, त्यसमा आक्रोश, त्यसमा भित्र उत्साह, उमङ्ग, जोसहरू जुन चाहिँ देख्न पाइन्छ त्यहाँबाट नै बुझिन्छ नि। हाम्रो यो कम्ती नै भए तापनि हाम्रो पुरा जोससित गरेको कारणले गर्दा म सम्झिन्छु यो मुद्दाको लागि उहाँहरूले आफ्नो सम्पूर्ण समर्पित गरेर आएको कारणले गर्दा जन्मभूमि र मातृभूमिको नि आशीर्वाद पाइन्छ।
तपाईँहरूको मुद्दा एकतर्फ यो दार्जिलिङ सिक्किम एकीकरण लिएर तपाईँहरूको मुद्दा यहाँनिर लिएर तपाईँहरू चुनाव मैदानमा गइराख्नु भएको छ। अनि यहाँ अर्कोतर्फ हेरौँ भने यहाँनिर दीर्घकालीन माग अलग राज्य गोर्खाल्यान्ड मुद्दालाई लिएर यहाँनिर केही दिन अघि मात्र देशका प्रधानमन्त्री सिलगढीको भ्रमणमा आउँदाखेरि उहाँले गोर्खा जातिको जातीय मुद्दाको नजिक नजिक आइपुगिसकेका छौँ भनेर उहाँले बयानबाजी दिइरहेछ नि, यसमाथि चाहिँ कसरी लिइरहनु?
यो विषयमा आश्वासनको कुरा आयो। आश्वासन त हामीले 25-30 वर्ष नै बिताइसक्यौँ। आश्वासन पनि घना टाउकेदेखि बना टाउकेसम्म भइसक्यो। मैले सबै खोलेर त भन्नु पर्दैन। र आश्वासनमा बस्दा बस्दा हामीले त आफ्नो युवा अवस्थामा नि बुढेसकालमा पुगाइसक्यौँ। भर्खर जन्मेको नानीहरू युवा अवस्थामा पुगेर 25-30 वर्ष अवस्थामा पुगेर उहाँहरूले के गर्न अहिले नोकरी नपाएर तडपिरहेको छ। र आश्वासनमा हामीले जिन्दगी बिताउनु हुँदैन, हामीले हकिकत वा रियालिटीमा हामीले जिउनुपर्छ। रियालिटी चाहिँ के हो भनेर भन्दाखेरि दार्जिलिङ चाहिँ सिक्किमको भूभाग भएको कारणले गर्दा, सिक्किमले गुमाएको भूभाग दार्जिलिङ भएको कारणले गर्दा सिक्किम दार्जिलिङ एकीकरण गरे मात्र हामी त्यो सपनादेखि निक्लेर विपनामा आउँछ कि जस्तो हामीलाई लागेको छ। अनि जुन चाहिँ सिक्किम दार्जिलिङ एकीकरण भएपछि कोलकातालाई बनाउने जुन चाहिँ क्यालकाटा थियो, कोलकातालाई बनाउने जुन चाहिँ छ त्यो विधानसभामा पारित भएर क्यालकाटा कोलकाता भयो, बम्बई मुम्बई भयो। ठिक त्यही प्रकारले सिक्किम दार्जिलिङ एकीकरण त हुन्छ नै, दार्जिलिङ एन्ड सिक्किम, सिक्किम एन्ड दार्जिलिङ भन्छ भने त्यति बेला हामीले सिक्किम एन्ड गोर्खाल्यान्ड भनेर नामाकरण दिन सकिन्छ, जो विधानसभामा 5 मिनटमा हुने कुरो हो। यो जुन चाहिँ गोर्खाल्यान्ड भनिन्छ नि, यो गोर्खाल्यान्ड सिक्किम एन्ड गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ त्यति बेला हुन्छ। अर्थात् यहाँ भन्नु चाहेको चाहिँ गोर्खाल्यान्ड यसरी हुन्छ, मागेर हुँदैन, हामी माग्ने होइनौँ, हामीले अधिकार जुन चाहिँ छ त्यो माग गरेको होइन, त्यो हाम्रो अधिकार हो, त्यो हाम्रो दाबी भएको कारणले गर्दाखेरि यो जुन चाहिँ एकीकरण गोर्खाल्यान्ड त्यसरी हुन्छ। त्यसरी पो 100 वर्षको माग पुरा हुन्छ, शहीदको सपना पुरा हुन्छ। र जसले यत्रो वर्षसम्म खटेको थिए, सेक्रिफाइस गरेको थिए, त्याग गरेको छ, त्यो त्याग र बलिदान चाहिँ यसरी पो पुरा हुन्छ त, न कि चिच्चा र जिन्दाबाद र मुर्दाबादले त हो। म सम्झिन्छु पटक्कै हुँदैन।
यहाँनिर कतिपय राजनीतिक क्षेत्रीय राजनीतिक दलहरूले यहाँनिर भूमिपुत्रको आवाजहरू उठाइरहेको थियो, भूमिपुत्र हुनुपर्छ भन्ने। यसपालिको चुनाव मैदानमा यहाँका क्षेत्रीय राजनीतिक दलहरूले भूमिपुत्रकै कुरा गर्दा गर्दै पनि यहाँनिर तपाईँको एउटा इन्टरभ्यूमा केही महिना अगाडि तपाईँको एउटा इन्टरभ्यूमा तपाईँले नै भन्नुभएको थियो कि यहाँनिर टुरिस्ट क्यान्डिडेटहरू ज्यादा देखा पर्दैछ, यो टुरिस्ट प्लेस भएको कारणले टुरिस्ट क्यान्डिडेट यहाँनिर अहिले हेरौँ भने यो जुन टुरिस्ट क्यान्डिडेटको तुलनालाई कसरी लिन मिल्छ त यो?
अब जो टुरिस्ट भनेको जो एक ठाउँदेखि अर्को ठाउँमा जान्छ, अर्को ठाउँदेखि एक ठाउँमा जान्छ, त्यो टुरिस्ट, सिम्पल। र जति बेला भोट आउँछ त्यति बेला यहाँ आएर भोट मागेपछि त्यो टुरिस्ट क्यान्डिडेट भनेर उनलाई डिफाइन गर्न सकिन्छ, परिभाषित गर्न सकिन्छ। यद्यपि कुनै व्यक्तिगत हिसाबमा मैले नभने तापनि सत्य अनि तथ्य कुरामा हामी मुद्दाको कुरा गर्छौँ भने सही कुरा चाहिँ जो यहीँ बसेर लगातार रूपमा यही जग्गामा मान्छेहरूको लागि समाजसेवा काम गरिरहेको छ उनीहरूलाई चाहिँ साँचो भूमिपुत्र भन्न सकिन्छ। अरूलाई चाहिँ किन टुरिस्ट क्यान्डिडेट भन्न सकिन्छ भने आउँदै जाँदै गर्दै, आउँदै जाँदै रमाउँदै गर्दै गर्छ भनेदेखिलाई त उहाँहरूको सरोकार मलाई लाग्छ कम्ती नै हुन्छ। यसै कारणले गर्दा म सम्झिन्छु यहीँ लगातार रूपमा काम गरिबस्ने एउटा राजनीतिक दल एवं क्यान्डिडेट उम्मेदवार यहीँकै छ भने जनता जनार्दनलाई म भन्छु, तपाईँहरूले गाउँको भूत टाढोको देउता भन्ने कुरा सुन्नुभएको, टाढोको देउता जुन चाहिँ छ त्यो देउता नै भए तापनि गाउँको भूत चाहिँ काम लाग्छ। गाउँको भूत चाहिँ तर्साउने भए तापनि उहाँलाई नै मतदान दिनुहोस्। त्यस्तै गाउँको भूत म भएको कारणले गर्दा म भन्छु यसपालि सोचेर सम्झेर उन्मुक्तिको लागि भोट सिक्किम दार्जिलिङ एकीकरणमा उठेको मुद्दामा उठेको खडा भएको उम्मेदवार म हो।
गोर्खा राष्ट्रिय कंग्रेसका सुबोध पाख्रिनलाई भोट दिनुहोस् भन्ने म नम्र निवेदन गर्छु।
2024को 18औँ लोकसभा चुनाव मैदानमा तपाईँ गइराख्नु भएको छ। यो यसपालिको यो चुनाव कतिको चुनौतीपूर्ण लागिरहेछ?
यो कुनै पनि चुनाव चुनौतीपूर्णै हुन्छ। चुनावलाई कसैले पनि कम्ती बेसी गरेर लिनु हुँदैन। किनभने भन्दा चुनावको लागि हामीले जब मैदानमा उत्रिन्छ भने हामी गोर्खा राष्ट्रिय कंग्रेस के सम्झिन्छौँ भनेर भन्दाखेरि हामीले मनमा धर्म सम्झेर यो जन्मभूमि, यो जग्गा जातिलाई बचाउने उपायहरू गरेर मात्र हामीले चुनाव लड्नुपर्छ। नत्र भने चौकी र पैसाको लागि म ठोको लगाएर भन्छु, पटक्कै गर्नु हुँदैन, जो हाम्रो जग्गा र जातिलाई धोका हुन्छ। भले कम्ती बेसी भोट पाओस्, तर जग्गा र जाति बचाउने कोसिस गरेर एउटा धर्म सम्झेर राजनीति गरेको हुनुपर्छ।
यो केही दिन अघि मात्र देशका है भाजपा राष्ट्रिय अध्यक्ष जेपी नड्डा जुन सिक्किम भ्रमण आएको समयमा जुन क्षेत्रीयता माथि एउटा प्रश्न बयान दिएको थियो, त्यसमाथि यहाँनिर धेरै राजनीतिक दलहरूले टिका टिप्पणी गरिरहेछ। गोर्खा राष्ट्रिय कङ्ग्रेसको पक्षबाट कसरी यसलाई हेरिरहनुहुन्छ?
हामीले यो कुरो सिक्किमवासीलाई, सिक्किमका नेताहरूलाई पहिला नै भनेका हौँ। दार्जिलिङ सिक्किममा मिल्छ अनि तब चाहिँ तपाईँहरू बलियो हुन्छ, तपाईँहरूलाई बाहिरको शक्तिहरूले हेप्न सक्दैन भनेको थियौँ। त्यसको ज्वलन्त उदाहरण आज आइपुग्यो त। जेपी नड्डाले बाहेक त्योभन्दा अगाडि मधेसबाट आउने अर्को नेताले पनि, नाम नभनौँ, अर्को नेताले पनि यसरी नै धमस दिइवरिकन जेलमा हाल्छु भनेको यो के हो, जसको हामी घोर भर्सना गर्छौँ, विरोध गर्छौँ। यो चिजहरू हामी मान्दैनौँ। र मैले भन्दै थिएँ, यदि सिक्किम र दार्जिलिङ एकमुष्ट भयो भने बलियो हुन्छ, हेप्न सक्दैन भन्दै थिएँ। अब भन्दा भन्दै हेप्न थाल्यो। एक सिक्किम देश थियो, राज्य बन्यो। मलाई शङ्का लाग्दैछ जिल्ला बनाउँछ होला, होसियार। यस कारणले गर्दाखेरि हे सिक्किमवासीहरू, तपाईँहरू बाँच्यो भने हामी पनि बाँच्छौँ। त्यसकै लागि त हामी एकमुष्ट भएर, एक भएर बसौँ, जसको इतिहास, दस्तावेज, प्रुफ्स, एभिडेन्सेस सबै हुँदा हुँदा हामी कतातिर बौतारे। आफैले आफूलाई सुरक्षित राख्नु नै सिक्किम दार्जिलिङ एकीकरण हो, जुन मुद्दामा म खडा भएको छु। यस कारणले गर्दाखेरि सिक्किमलाई आँच आउनु हामीलाई आँच आएको बराबर हो, जसको हामी विरोध गर्छौँ।
दार्जिलिङ लोकसभा निर्वाचन क्षेत्रबाट यहाँनिर 14 जना यहाँनिर चुनावी मैदानमा ओर्लिरहेको छ है, त्यसमा तपाईँ पनि हुनुहुन्छ। यता प्रतिस्पर्धाको रूपमा हेर्नुपर्दा कसरी हेर्नुहुन्छ?
यो एउटा भोटमा उठिएको छ। भोटमा उठ्दाखेरि स्पोर्ट्सम्यान स्पिरिट लिएर उठ्नुपर्छ, कुनै बैरी भाव राख्न हुँदैन। उठिएको छ कि जितिन्छ कि हारिन्छ। जित्यो भने जग्गा र जातिको जित हुन्छ, मातृभूमिको जित हुन्छ। भगवान्लाई धेरै धेरै धन्यवाद गोर्खा राष्ट्रिय कंग्रेसको तर्फबाट म चढाउँदैछु। हार्यो भने सम्पूर्ण जिम्मेवार म लिन्छु, किनभने मैले धेरै सिक्नुपर्ने रहेछ, यो जग्गा र जातिको लागि धेरै काम गर्नुपर्ने रहेछ भनेर म सम्झिन्छु। यसैले गर्दा अस्ति पनि भनेको थिएँ, भनिन्छ नि यो सन्दर्भमा, operation is successful but the patient is dead. Vote लड्ने अपरेसन सफल भयो हुन्छ होला, तर हाम्रो जग्गा र जाति मरिसकेको हुन्छ होला। यसै कारणले गर्दा तपाईँहरूले विचार गरेर, एकदमै विचार गरेर, आफ्नो लागि सुरक्षा सम्झेर तपाईँहरूले भोट खसाल्ने काम गर्नुहोस्।
यो अन्तमा जाँदा जाँदै यति बेला तपाईँलाई हेरिराख्नुहुने, तपाईँका टोली टिमहरूलाई पनि हेरिराख्नुहुने, जुन तपाईँहरू चुनाव प्रचार प्रसार यो घर दैलो अभियानमा लागिराखेको समयमा है, यति बेला यो दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ जुन 2024को लोकसभा चुनावमा जाँदै हुनुहुन्छ है, उम्मेदवारको पार्टीको हैसियतले तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
अपिल त अब भोटमा उठेको छ, भोट दिनुहोस् नै भन्ने हो। म मात्र होइन, अरू सम्पूर्ण उम्मेदवारले भोटै माग्ने हो। तर जुन चाहिँ भोट मगाइ छ त्यसमा चाहिँ फरक छ। हामी जुन चाहिँ भोट माग्दैछौँ, यो भोट चाहिँ के को लागि मागेको भन्दाखेरि हाम्रो जग्गा, जाति, वंश चाहिँ अब नाश हुँदैछ। डाइनोसर जस्तो भएर एक दिन एक्सटिङ्क्ट रेस, लुप्त प्रजाति त हुँदैनौँ। उदाहरणको लागि हेर्नुहोस्, सिलगढीबाट फाप्री हुँदै फाप्रीको जङ्गल अब ओडारमा जान्छ होला, त्यति बेला केही सुख सुविस्ता नपाइकन हाम्रो मान्छे लुप्त प्रजाति भयो भने त्यति बेला के हुन्छ? त्यति बेला यति हुन्छ, पहिला यहाँ डल्ले डल्ले नेप्टे चेप्टेहरू थियो, आज चाहिँ छैन भनेर भन्दाखेरि डाइनोसर्सको खोज साइन्टिस्टहरूले खोज्यो भने हाम्रो खोज चाहिँ देवी देवताको भन्दा ज्यादा हुँदैन। यस कारणले गर्दा हामी आफैले आफैलाई लुप्त प्रजाति बनाउनु हुँदैन। हामी आफैले आफैलाई बचाउनु हो भने एउटै मात्र उपाय छ, दार्जिलिङ जसको भूमि हो त्यहाँ जानुपर्छ, सिक्किमको त्यहाँ गएपछि हामी बलियो हुन्छौँ। हामी खालि बलियो हुँदैन, सिक्किम अनि सिक्किमवासी पनि बलियो भएर एकाअर्कालाई हामीले सहयोग पुर्याइकन हामीले एकाअर्काबाट फाइदा उठाउन सक्छौँ, जसलाई स्वार्थमा परमार्थ भनिन्छ। स्वार्थमा परमार्थ गर्नुको लागि नै तपाईँहरूले सुबोध पाख्रिनलाई फेरि पनि नम्र निवेदन गर्दैछु, भोट दिनुहोस् भनी तपाईँहरूलाई प्रार्थना राख्दछु।
दिदी, हामी भोट अपिल गर्दै आएको है। हामी गोर्खा राष्ट्रिय कङ्ग्रेस सिक्किम दार्जिलिङ एकीकरण गर्ने है। एउटा पट्याएको दिनु न हौ, यो हो, यो पढ्ने त्यो दिनुहोस् मलाई के दिनुहोस् यो दिनुहोस् है, यो पढ्नुहोस्, मेन चाहिँ यो पढ्नुहोस् है, दिनुहोस् उहाँ त्यो यो दिनुहोस्, यो बोक्नु यो हजुर पाउनुभयो दिदी तपाईँ। हामी भोट अपिल गर्दै हिँडेकोले पढ्नु चाहिँ पढ्नुपर्छ, तपाईँहरूले पढ्नुहोस् बुझेर है। अब हामी चाहिँ बङ्गालको दासत्वमा नबस्ने, हामी बङ्गालबाट छुट्टिने है। हाम्रो एउटै उपाय यो सिक्किम दार्जिलिङ एकीकरण हो। यो मुद्दाले मात्रै हामीलाई बङ्गालबाट छुट्याउँछ है। ल, बङ्गालबाट छुट्टिएर बस्ने जति यो राम्रो पढ्नुहोस्, बुझ्नुहोस् होइन, त्यहाँदेखि तपाईँहरूको मन आफै उयो हुन्छ।